हेलो गुड इभिनिङ सबैजनालाई मेरो भिडियोमा स्वागत छ। र आज हामी हल्का माइन्ड फ्रेस गर्नुको लागि हल्का डाँडा पाखामा चाहिँ आएको छु। र हामी भन्नाले मेरो साथमा कोही त कोही हुनुहुन्छ भनेर चाहिँ हजुरलाई गेस गर्नुभएको होला। र मेरो साथमा को हुनुहुन्छ र हजुरले गेस गर्दै गर्नुहोला र म उहाँलाई देखाउने छु। मैले भनेको थिएँ मेरो साथमा को हुनुहुन्छ भनेर गेस गर्नु भइसक्यो होला। र मेरो साथमा चाहिँ मामा हुनुहुन्छ। र आज हामी चाहिँ माइन्ड फ्रेस गर्नुको लागि चाहिँ हल्का हावापानी पानी नभएर हावा खान चाहिँ हामी यतातिर आएको छु। डाँडा माथि नै आइपुगिसकेको छौँ। र यहाँनिर मोनास्टरी देख्न सक्नुहुन्छ, मोनास्टरी गुम्बा र साइड साइडमा स्टुपा पनि। भाइ के छ तिम्रो खबर? भाइलाई पनि यहाँ देखेँ। र हामी जानुपर्ने हुन्छ, अब यतातिर जानुपर्ने हुन्छ।
मासतिर जानुपर्छ घुम्दै घुम्दै
र हेर्न सक्नुहुन्छ यहाँनिर। कस्तो लाग्यो त नि मामालाई यहाँ यस्तो?
एकदम हावा त अब घुम्न यसो घुम्न पाउँदा एकदम खुसी लाग्यो मलाई पनि। भान्जा र म मामा आपासँगै हिँड्दाखेरि एकदम खुसी लाग्यो, खुसी लाग्यो एकदम। ठाउँ पनि रमाइलो एकदम लाग्यो मलाई पनि। अनि भान्जालाई कस्तो लाग्यो त नि?
मलाई एकदम। र मामालाई नि भनौँ न, हजुरलाई मसँग भेटेर अब कस्तो चाहिँ महसुस भयो पहिला सुरुमा चाहिँ?
अब एक लङ टाइमपछि अब तपाईँको अब यता भेटियो, अब दुई ताली भइसक्यो भेटिसक्यो।
हजुर
अब एकदम रमाइलो लाग्यो मलाई। हेर्दा पनि एकदम सुन्दर छ, एकदम राम्रो छ।
आइसकेको नारायण थान माथि र हेर्दै जाउँ कहाँ पुगेर चाहिँ हामी हिँडिरहेका छौँ,
जङ्गल क्षेत्र हुँदै जाँदैछौँ हामी।
कति बस गऱ्यो भनेर
रुममा पनि कति बस्नु झ्याउ लाग्यो। अब यसो भान्जासित यसो गुम्बातिर यसो हावा खान, यसो घुम्न, यसो घुमफिर गर्न रमाइलो लाग्छ। ओ मासतिर अझै राम्रो छ, अझ मासतिर जानुपर्छ। चौतारा पनि छ त्यहाँ।
ठ्याक्कै पत्ता लगायो, तौलुङ चौतारा रहेछ यो ठाउँको नाम चाहिँ। भनौँ न हेर्न सक्नुहुन्छ पुरै धुम्म भएको चाहिँ। यहाँ मामा पनि हेर्नु भइरहेछ त्यहाँनिर। हेर्न सक्नुहुन्छ तलतिर केही छैन, अन्ना धुन्न सबै धुम्म भइरहेछ। यस्तो ठाउँमा बसेर यस्तो धुम्म भइरहेको ठाउँमा चाहिँ मन पनि धुम्म भइरहेछ, आँखा पनि धुम्म, सबै धुम्म भइरहेछ। हुन्छ अब त्यो माथिबाट चाहिँ तलपट्टि स्वाट्ट झरेर चाहिँ हामी जानुपर्ने हुन्छ, माथिबाट सर गरेर जानुपर्ने हुन्छ। हेर्दै जाउँ कहाँ कहाँ पुग्छ। हेर्नुहोस् होला डाँडा पाखा रमाइलो छ, मजाको चाहिँ हेर्दाखेरि चाहिँ। तर यो उज्यालो हुनुपर्ने थियो, खुसो भएर रहेछ। र मा पनि यहाँ हुनुहुन्छ, हेर्नु हिँड्नु भइरहेछ। हेर्नु त यहाँ कस्तो रहेछ, बाफ्रे। म पनि यहीँ छु है। तपाईँहरूलाई फेरि मेरो थोपडा हेर्दा हेर्दा वाक्क दिक्क लाग्छ होला, हेर्दा पनि गर्नुपर्छ कहिले कहिले। पहिला कस्तो थियो अहिले कस्तो थियो, बुढो भयो कि जस्तो लाग्यो। अब पहिलाभन्दा अलिक बुढो भएछ, अब भएछ भनेर सोच्नुपर्छ होइन। कहिले बुढो हुन्छ कहिले के हुन्छ है, बुढो बुढै भएको होला कि पहिलाभन्दा। पहिला चाहिँ अलिकति च्याउवा पारेको थियो, अहिले चाहिँ यस्तो भइरहेछ। अनि हेर्दै गर्नुपर्छ। र हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्नुलाई चाहिँ आधी सेकेन्ड पनि लाग्दैन, एकजनालाई सर्ट थिच्ने मात्र हो। र योभन्दा अझ पछि पछि पनि म भिडियो चाहिँ राम्रो बेटर गर्ने चाहिँ कोसिस गर्छु। र हजुरहरूलाई पनि नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ भ्लगहरू चाहिँ हजुरहरूले चाहिँ पर्खाइ हुन्छ, हजुरहरूले चाहिँ पर्खाइ गर्नुभएको हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ नयाँ नयाँ ठाउँतिर यसो देखाएको हुन्छु। यो चाहिँ तौलुङ रहेछ, तौलुङ डाँडा गाउँ भन्ने छ नि यो ठाउँमा चाहिँ। हजुरहरू पनि welcome छ, यस्तो यस्तो ठाउँमा चाहिँ जानुपर्छ। सधैँ सहरतिर बसेर चाहिँ काम छैन, घरतिर पुरा है वरिपरि पनि न निक्लिनु मिल्नु, न हावापानी आउनु, न केही छ है। त्यही भएर यस्तो यस्तो ठाउँमा चाहिँ आइरहनुपर्छ। हेर्नुहोस् अब घाम पनि डुब्ने बेला भइसक्यो, मजाको देखिरहेको छ कि हेर्नु न, कस्तो दामी देखिरहेको छ कि। हेर्नुहोस् होला कस्तो मजाको छ यो।
खतरा सिन छ यार।
सर हेर्न सक्नुहुन्छ, बाँस पनि टन्नै छ।
बाँसहरू पनि टन्नै रहेछ यार।
वाह, हेर्न सक्नुहुन्छ बाटो पनि।
बाटो पनि क्या खतरा रहेछ।
र हामी पनि हेर्न सक्नुहुन्छ यहाँनिर मामा र भान्जा यहाँ हिँडिरहेको छु। र हामी चाहिँ पहिला चाहिँ एकदम रमाइलो थियो र हामी धेरै समयपछि भेटेको छ, त्यस्तो समय रमाइलो त रमाइलो छ, तर हामी चाहिँ पहिला चाहिँ एकदम रमाइलो थियो, अब एकदम चल्ने यस्तो थियो।
हजुर
अब हामी अब ठुल्ठुलो हुँदै गयो, ठुल्ठुलो मतलब अर्कै नसोच्नु होला, हामी जो अलिक ठुल्ठुलो अलिक सोच्ने भइसक्यो, त्यही भएर चाहिँ फेरि अहिले पनि रमाइलै छ।
रमाइलो छ। भान्जा भेट्दा एकदम मलाई खुसी लाग्यो कि एकदम।
हजुर, हामी उहाँ चाहिँ मामा चाहिँ हिजो आउनुभएको थियो। हजुर,
6 वर्षपछि
6 वर्ष
भेटेको भनेपछि त 13 वर्ष
लगभग हामी भनौँ न 13 वर्षपछि जस्तै हो। एकचोटि मात्र गएको थियो म, उहाँलाई चाहिँ भेट थिएन होला सायद, म आफै गएको थिएँ, उहाँले त
सायद मैले सम्पर्कै कन्ट्याक्टै नहुने पुरै।
हजुर हजुर
अब इन्डिया जानुभएको, इन्डिया जानु भइसकेपछि अब मसँग कन्ट्याक्टै थिएन। अब भान्जाले बिस्तारै बिस्तारै मसँग कन्ट्याक्ट भयो।
हजुर
मलाई एकदम खुसी लाग्यो यसरी अब भान्जासित यसरी घुम्न पाउँदाखेरि एकदम रमाइलो लाग्छ मलाई।
हजुर, सल्लाहघारी हेर्न सक्नुहुन्छ, यो सबै सल्लाहघारी हो।
सल्लाह।
सल्लाहघारी गाउँ घाम पनि हेर्न सक्नुहुन्छ यहाँ तल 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 डुब्दै गइसक्यो। र म बस्ने चाहिँ उयो तलपट्टि हो, तलबाट यताबाट आएको म चाहिँ, र यताबाट जाँदैछु म, सर यताबाट जानुपर्ने हुन्छ। र आजको लागि चाहिँ यति नै सबैजनालाई, अनि नेक्स्ट भ्लगमा चाहिँ भेट्नुपर्छ। नेक्स्ट भ्लग भोलि हामी जाँदैछु र गेस गर्नु होला हामी कहाँ जाँदैछु भनेर। र त्यो ठाउँमा नि मामा र भान्जा जाँदैछु र गेस गर्दै गर्नु होला कुन ठाउँमा जाँदैछु भनेर, एकदम सोच्नु होला, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। र हामी चाहिँ अब यता लाग्यो है त, ल हेर्नु सक्नुहुन्छ मजाको, ल हेर्नु सक्नुहुन्छ ल कस्तो छ ल। ल आजको लागि चाहिँ सबैजनालाई यस्तो है यस्तो, सबैजनालाई बाई बाई, सबैजनालाई नेक्स्ट भ्लगमा।